नेपालमा पहिलो पटक यो सुपरम्यान चाहिँ पहिलो पटक हो र अनि त्यसपछि चाहिँ हाम्रो केदारबहादुर थापा चाहिँ यो हिमालय सीमापार व्यापार वाणिज्य सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ होइन।
सीमापार वाणिज्य सङ्घको
उहाँको धेरै बिजनेस व्यापारहरू थियो र अहिले चाहिँ यो विशेष गरी चाहिँ हाम्रो भिजिट नेपाल 2020 को लागि चाहिँ उहाँहरूले चाहिँ फोकस गरेर यो यस्तो एडभेन्चर एउटा हुन्छ नि गेम चाहिँ स्टार्ट गर्नु भएको छ होइन। अब तपाईँहरूलाई के के सोध्न मन छ स्टार्ट गरिहाल्नु होला।
हामीले चाहिँ हालैका दिनमा धुलिखेल नगरपालिका वडा नम्बर 8 स्थित यो थाक्ले डाँडा र पाँचखाल नगरपालिका वडा नम्बर 5 स्थित खावा डाँडोमा एकातिर धुलिखेलपट्टि चाहिँ टेकअप पोइन्ट र पाँचखालपट्टि चाहिँ हामीले ल्यान्डिङ पोइन्ट गरेर चाहिँ नेपालमै नभएको पहिलो सुपरम्यान जिप लाइन र कपाल जिप लाइन चाहिँ सञ्चालनमा ल्याएका छौँ।
हाम्रो तपाईँको यो यसको टोटल डिस्टेन्स चाहिँ हाम्रो तपाईँको 1100 मिटर छ र हाम्रो तपाईँको एउटा टावरदेखि अर्को टावरसम्म जान तपाईँको 1 मिनटदेखि 1 मिनट 20 सेकेन्डसम्म लाग्छ। र त्यो यो कुरा चाहिँ तपाईँको अब मान्छेको वेट र तपाईँको अहिलेका यो विन्ड प्रेसरको कारण तपाईँको त्यो बढी घटी हुनसक्छ।
ल तिमीलाई जीवन राम्रै फिल भइरह, तिमी ढुक्क भएर जाऊ होइन। त्यसपछि माथि चाहिँ आऊ ल, रिटर्न ब्याक हो, त्यो हिँड्दै गए पनि हाम्रो क्यामेरा चाहिँ तिमी लगेर जानुपर्छ होइन।
जाडो हुन्छ कि है हावामा सर होइन त्यही पनि।
त्यो जग्गा छ नि त।
के हो यो?
के हो त्यो माला?
होइन, के
स्वयम्वरको माला त्यो।
के हो यति त है बडा दियो त यार यता।
पक्कै पनि कोही मोटी मोटेका होला है, पुरा लुको जस्तो पुरै।
कति टाइममा पुगिन्छ त्यहाँ?
लाग्दैन?
1 मिनट 27 सेकेन्ड। हो? लाग्दैन। 1 मिनट 27 सेकेन्ड रे।
र यो चाहिँ हामीले युरोपियन मापदण्ड र वर्ल्ड स्ट्यान्डर्डको बनाएका छौँ। यसमा चाहिँ हाम्रो अस्ट्रियन एक्सपर्टको राय सुझाव र इन्डियन एक्सपर्टको चाहिँ प्रत्यक्ष निगरानीमा बनाएका छौँ। र नेपाल सरकारको नर्म्स अनुसार जुन इन्सुरेन्सको पाटो, जुन सोइल टेस्ट, जुन चाहिँ इक्विपमेन्ट्सको उसमा चाहिँ वर्ल्ड स्ट्यान्डर्डकै लगाएका छौँ। र यसमा चाहिँ लगभग यसमा 300 भन्दा बेसीले चाहिँ यो साहसिक पर्यटकले चाहिँ यो यसबाट चाहिँ लाभ लिइसकेका छन्।
हामीले तपाईँको अहिले यो ठुलोहरूको लागि चाहिँ हामीले तपाईँको यो जिप लाइन तिनवटा तरिकाको जिप लाइनहरू बनाएको छौँ। साथै हामीले तलपट्टि हाम्रो तपाईँको बच्चाहरूको लागि डिफ्रेन्ट भेरियस खालको तपाईँको बच्चाहरूको लागि तपाईँको सानो जिप लाइन, तपाईँको Hanuman bridge, flying bridge, tyre bridge, यसो गरेर तपाईँको अरू एक्टिभिटी कोर्सहरू पनि बनाएको छौँ। तल हाम्रो तपाईँको रेस्टुरेन्टहरू र हाम्रो तपाईँको अरू तपाईँको एक्टिभिटीहरू पनि हाम्रो तपाईँको चाँडै सञ्चालन हुँदैछ। अहिले हाम्रो तपाईँको यो धुलिखेलको यो जिप लाइन सञ्चालन भएको चाहिँ हाम्रो तपाईँको लगभग अहिले 1 महिना जति भयो र हाम्रो तपाईँको पैसा लिएर खेलाउनु थालेको लगभग 5 दिन जति भयो।
मजा हुन्छ।
सुपरम्यानले सिधा त यस्तो तल देखियो यसलाई सुतेर भनेपछि सिङ्गलको नै
होइन, माथि नै देख्ने, तलतिर हेरेपछि सातो जान्छ।
त्यो पनि त डबल हुन्छ नि त, सिधा हेर्ने अनि डबल सेफ्टी हुन्छ नि त।
तर डबल सेफ्टी हुन्छ नि त, सिधा हेर्ने नि त।
तल हेर्ने नि कस्तो हुन्छ, फेरि गर्नु पऱ्यो नि, माथि हेर्नु
म्यान मात्रै होइन।
विशेष गरी यस हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा कसैले केही पनि गर्न सक्दैनन् भन्ने जुन चाहिँ छ र गर्ने वातावरण पनि छैन भन्ने नै जनमानसमा परेको हुँदाखेरि हामी दुईजना युवाले चाहिँ हामी नै के गरेर देखाउन सक्छौँ र आउँदै गरेको भ्रमण वर्ष 2020लाई चाहिँ फोकस गरेर र चाहिँ बेसीभन्दा बेसी पर्यटक यस ठाउँ र नेपालमा भनौँ न यही चिजको लागि पनि खेल्न आउने पर्यटकको लागि चाहिँ फोकस गरेर बनाएका हौँ।
अब तपाईँको आजकल तपाईँको यो एडभेन्चर स्पोर्ट्समा तपाईँको धेरै बढिरहेको छ, तपाईँको मान्छेहरूको तपाईँको थ्रिल हुन्छ, तपाईँको जुन मान्छेको इन्ट्रेस्ट बढिरहेको छ, हामी पनि त्यसमै लागेर तपाईँको अब यो आन्तरिक पर्यटन प्लस तपाईँको अब विदेशबाट आउने तपाईँको पर्यटकहरूलाई पनि तपाईँको धुलिखेलमा पनि एउटा एडभेन्चर स्पोर्ट्स छ भनेर हामीले गर्नको लागि हामीले तपाईँको इस्टाब्लिस गरेको हौँ। हजुर।
ए, यो चाहिँ सजिलो छ क्या हो जुनिन त।
यसमा चाहिँ यो यहाँ यो ठाउँलाई किन रोज्यौँ भन्दाखेरि चाहिँ हाम्रो यो काठमाडौँभन्दा नजिक रहेको छोटो डिस्टेन्समा रहेको यो जस्तो पर्यटकीय नगरी धुलिखेल साथै यता हाम्रो बन्जी छ, त्यस्तै सुकुटे बिच लगायतको एडभेन्चर स्पोर्ट्सको चाहिँ एरियै भएको हुँदाखेरि चाहिँ हामीले यो ठाउँ चाहिँ त्यो कारणले पनि चोइस गरेका हौँ र कस्टमरको पनि राम्रो फ्लो देखिरहेछौँ अहिले।
के के छ यसमा
जस्तो तपाईँहरूको लगानी कति हो होइन? अब यहाँ सुरक्षाको पनि कुरो होला, त्यसको लागि तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा नि।
लगानीको कुरा गर्दाखेरि लगभग हामीले चाहिँ अहिले 4 करोडभन्दा माथि लगानी गरिसकेका छौँ र यहाँ चाहिँ हाम्रो यो टेकअप पोइन्ट भयो भने तल पनि हामीले जस्तो बस्ने रेस्टुरेन्ट र लगायत बच्चा बच्चीको लागि विभिन्न एक्टिभिटीहरू लगाएका छौँ। यसमा चाहिँ लगभग त्यही हो, 4 करोडभन्दा माथि लगानी भइसक्यो। सेफ्टीको लागि भन्नुहुन्छ भने यो हाइड्रेस कम्पनीको छ जुन ओल्ड स्ट्यान्डर्डकै छ, प्याटजल कम्पनीको छ, क्याम्प कम्पनीको छ। यो चाहिँ वर्ल्डमा जहाँ पनि चाहिँ जिप लाइन लगाइरहेको हुन्छ, बन्जीमा हुन्छ, प्राय यही सामानहरू नै युज छन् र यो चाहिँ ओल्ड स्ट्यान्डर्डकै छ। अहिले देखाउँ, हामी पनि देखाउँछौँ हजुरहरूलाई, देख्न पनि सक्नुहुन्छ। जुन तल लगाएको छौँ हामीले एउटा जिप स्टप भन्छ, त्यो पनि यताबाट जाने जुन राइडरहरूलाई चाहिँ जुन हावाको प्रेसरले चाहिँ 100को स्पिडमा लिएर जाँदा पनि चाहिँ त्यहाँ रोक्न सक्ने क्षमताको जिप स्टप भन्छ, अमेरिकन ब्रान्डको चाहिँ टेक्नोलोजी प्रयोग गरेका छौँ।
हाम्रो के बाह्रै मौसम खेल्न सक्छौँ हामीले कि के छ यसको मापदण्ड त्यस्तो छ?
यसमा कहिलेकाहीँ हावाको प्रभावले जुन चाहिँ माथि तलबाट माथि लाग्दाखेरि हाम्रा राइडरहरू चाहिँ 10 मिटर माथि पनि रोकिन सक्नुहुन्छ। यो चाहिँ हाम्रोमा मात्रै होइन, बाहिर जहाँ पनि विन्ड प्रेसरको कारणले कोही अलि छिटो जाने र कोही अलि ढिलो हुने चाहिँ यो हुन्छ। यसमा चाहिँ खासै माइन्ड गर्नुपर्ने र यसको दोष देखाउनु पर्ने हुँदैन। यो चाहिँ भन्दाखेरि कहिलेकाहीँ हावाकै कमालले हुने एक्टिभिटी हो।
यसको वेट कतिसम्म क्यापासिटी धान्छ म्याक्सिमम्?
हामीले कस्ट चाहिँ
वेटको कुरा गर्दाखेरि यसमा हामीले 150 200सम्मको पनि गराउन सक्छौँ, जुन भनेको चाहिँ कपाल जानुहुन्छ होइन, 200 जनासम्म पनि पठाउन सक्छौँ।
हजुर, अनि पर डे कतिको चाहिँ नि पठाउन सक्ने क्षमता यसमा छ?
लगभग यहाँ क्यापासिटीको कुरा गर्नुहुन्छ भने लगभग यही एउटा वायरबाट पनि हामीले 70 जना जति पठाउन सक्छौँ।
हाई धेरै नै
धेरै हो, डलरकै प्राइस हो
इन्भेस्टमेन्टको हिसाबले पनि हेर्दाखेरि त्यहाँको चाहिँ तपाईँको दुईवटा पुलको बराबर पनि इन्भेस्टमेन्ट
हो नि। हुँदैन, त्यो गन्डोला हुन्छ नि, गन्डोला पनि कति पैसा हुन्छ।
गन्डाला
यहाँ तपाईँको यो तार त ठुलो कुरै भएन नि।
मान्छे होइन
सुझाव दिने नि अब हजुर, यहाँ आइसकेपछि
होइन,
गर्ने म त
एउटा सुतेरै जाने हुन्छ सुतेरै जाने।
म सुत्नु छैन, मलाई सुत्नु छैन अहिले।
म्यान बन्नेको छ, सुपरम्यानै बन्ने आज।
भयो, एक वर्ष चाहिँ भयो, धेरै भएको छ नि छोडेको, अस्ति दसैँमा छोडेको।
भन्न मिल्ने कि नमिल्ने हो होइन।
दुईटा।
अब यसको रेट चाहिँ के छ त्यो भनिदिनुहोस् एउटा होइन, तर हामी हिजो पनि देखिरहेको थियौँ। सँगसँगै चाहिँ डिस्टेन्सका हिसाबले अरू हिसाबले लगानी त थोरै गर्नुभएको छ, तर चाहिँ रेट अलिकति बढी महँगो हो कि भन्ने पनि कुराहरू तत्काल प्रतिक्रियाहरू आइरहेछन्, त्यसको भनाइ यहाँको के छ?
अब यस्तो छ सर, हाम्रो तपाईँको यो सामानहरू तपाईँको इन्टरनेसनल क्वालिटीको तपाईँको ग्रेडको सामानहरू छ। अनि तपाईँको यो सामानहरू तपाईँको अब जति तपाईँको युज भयो त्यो अनुसार यिनीहरूको तपाईँको लाइफ टाइम तपाईँको घट्दै जान्छ। अनि तपाईँको हाम्रो तपाईँको यो पुलीहरू, हाम्रो तपाईँको यो क्याराबिनरहरू जुनहरू हुन्छ, हाम्रो तपाईँको जति जति धेरै युज भयो त्यो अनुसार हामीले तपाईँको चाँडै यिनीहरू चेन्ज गर्नुपर्ने। प्लस हाम्रो तपाईँको अब यो यहाँको कस्टिङ यताउता गर्दाखेरि हाम्रो तपाईँको त्यो महँगो पर्न गएको हो। हाम्रो तपाईँको खासै त्यस्तो महँगो पार्ने भनेर गर्नु खोजेको होइन। हाम्रो तपाईँको सामानहरूको कस्टिङ र हाम्रो तपाईँको एक्चुअल तपाईँको यहाँको अब तपाईँको अपरेसन कस्टिङको कारण त्यति रेट आइपुग्नु हाम्रो तपाईँको नर्मल जिप लाइनको तपाईँको 2500, अनि तपाईँको सुपरम्यानको तपाईँको 3500, अनि कपालको तपाईँको 4000।
रेट चाहिँ कति हो?
अनलाइनमा चाहिँ फोटोग्राफी भिडियोग्राफी दुइटै हो?
अनलाइनमा फोटो भिडियो दुवै हो। हामी गर्न पाइँदैन के हो?
ठिक होला त।
हजुर?
ठिक होला त।
ए म पनि धेरै भएको छैन यसमा अनलाइनमा भएको।
तर केही छैन, म त खुसी छु सर, यसरी एउटा क्राउड होइन, एउटा त्यहाँ बन्नु पनि ठुलो कुरा हो।
यो बनाउन चाहिँ कति समय लाग्यो तपाईँहरूलाई?
यो बनाउन चाहिँ लगभग हामीलाई स्टडी फेजदेखि अहिलेसम्म भन्नुहुन्छ भने 17 महिनामा हामीले कम्प्लिट गरेका छौँ।
तपाईँहरूले बच्चाको पनि छ भन्नुभएको थियो, बच्चाको चाहिँ कसरी छ?
बच्चाको हामीले तपाईँको पुरा एडभेन्चरको कोर्सको हामीले तपाईँको 1000देखि 1500सम्म हामीले रेट अब राख्ने भनेको हामीले कन्फर्म गरिसकेको छैन। उनीहरूले लगभग तपाईँको 7-8वटा एक्टिभिटी कोर्सहरू हुन्छ तल खेल्नलाई
बच्चाको नि एज होला नि त कतिदेखि?
हजुर, बच्चा हामीले तपाईँको त्यहाँ 13 इयर्सभन्दा बिलो हामीलाई बनाएको छ हामीले त्यहाँ तपाईँको। तर
यसैमा गर्ने कि अर्को उतै गर्ने?
हाम्रो तपाईँको त हामी ल्यान्डिङ पोइन्टमा छ, हाम्रो तपाईँको ल्यान्डिङ पोइन्टमा
यसमा पनि 13 इयर्ससम्मको लागि यो पनि हुन्छ। जस्तो
काठमाडौँबाट आउनुभयो? एक्लै आउनुभयो परिवारसँग?
साथीहरूसँग।
डर कति लाग्छ तपाईँलाई?
फर्स्ट टाइम हो यो?
यो त फर्स्ट टाइम हो, मैले प्याराग्लाइडिङ चाहिँ गरिसकेँ।
एक्साइटेड हुनुहुन्छ?
कि नेटमा हेरेर आउनुभएको कि कसैले भनेर?
हजुर होइन, यो त विज्ञापन गरिदिनु भएको थियो उहाँहरूले व्यापक,
त्यही देखेर आउनुभयो?
हजुर हो।
सिधा हुनु पऱ्यो है त। ओके रेडी सर आप?
रेडी।
ओके 1 2 3 4।
सुपरम्यान हो। हजुर, सुपरम्यान हो।
यसलाई टाइट गर्नु।
मिलाएर किन म चाल्दै म त्यसपछि तपाईँ है।
पर्यटकहरूको आकर्षण कस्तो छ होइन? भ्रमण वर्षलाई पनि सपोर्ट गर्छ भन्नुभयो, आन्तरिक त छँदैछन् होइन, बाह्य कतिको आछन्, अलिकति यो सुचारू भएदेखिको अनुभव सेयर गर्नु।
अब खासै भन्नुपर्दाखेरि त अब हामीले त्यति धेरै प्रचार प्रसार पनि गरेका थिएनौँ यतिन्जेल। यसै बिचमा पनि जस्तो हाम्रो अमेरिकन 2-3 जना आउनुभयो, खेल्नुभयो, जस्तो चाइनिज आउनुभयो, हङकङको आउनुभयो र यसै बिचमा हाम्रो स्विजरल्यान्डको अर्थमन्त्रीज्यू पनि जस्तो यहीँ भ्रमणको लागि आउनुभएको छ। यही बेला उहाँले पनि भिजिट गरेर यो राम्रो चिज रहेछ भन्नुभयो। र यसमा हाम्रो विशेषता के छ भन्नुहुन्छ भने तल चाहिँ हाम्रो जुन हाम्रै कम्पाउन्डभित्र चाहिँ लगभग 32 थरीका फलफुलका बोट बिरुवाहरू र सिजन अनुसारको फलिरह पनि छन्। यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एग्रो टुरिज्मलाई पनि अझ फोकस गरेर हामीले चाहिँ छिटै नै त्यस्ता गतिविधिहरू पनि गर्ने हुँदाखेरि एट्र्याक्सनको एउटा पोइन्ट चाहिँ धुलिखेलको यो जिप लाइन हुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ।
फरेनरहरूको कस्ट चाहिँ कति छ? बराबरी हो कि घटी बढी छ?
फरेनरहरूको कस्ट हाम्रो तपाईँको थोरै बढी छ। सार्कहरूको लागि तपाईँको हाम्रो रेट भनेको 3000, 4000 र 5000 त्यसरी नै छ। अनि तपाईँको इन्टरनेसनल तपाईँको फरेनरहरूलाई तपाईँको हाम्रो 35, अनि तपाईँको 45 र तपाईँको 6000 त्यसरी छ।
यो तपाईँले कस्ट राख्नुहुन्छ नि, यो
हजुर।
भनेर त्यो चाहिँ कसैसँग सल्लाह गरेर राख्नुहुन्छ कि अब आफ्नो
हजुर। हजुर। होइन, हामीले तपाईँको हाम्रो यहाँ इन्जिनियर, हाम्रो त इन्जिनियर जो हामीले तपाईँको सामानहरू ल्याउनुहुन्छ, उहाँले तपाईँको क्वालिटी इन्सपेक्सन गर्नुहुन्छ, तपाईँको कतिमा टाइममा चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँको कति तपाईँ त्यसमा तपाईँको इफेक्ट आयो र अब चेन्ज गर्ने बेला भयो, त्यो हामीले हिसाब गरेर हामी त्यो कस्टिङ निकाल्छौँ त्यसको।
यो त छिरै हुन्छ यार।
तपाईँको वेट
यो मजा होला जस्तो छ यार। तर म त त्यही सुरक्षित त हुनुपर्छ होइन, सुपरम्यानै गर्ने।
हजुर, भ्याटसहित हामी भ्याटसहित बिलिङ त्यति पर्छ हजुर।
र यसमा चाहिँ यसो छ, पर्यटकको चापलाई चाहिँ मध्यनजर राख्दै भोलि भविष्यमा हामीले चाहिँ जस्तो डबल वायर पनि राख्न मिल्ने र एकै दिनमा लगभग हामीले 200 जनालाई पनि खेलाउन सक्ने क्यापेसिटीको बनाउन सक्ने स्पेस पनि राखेका छौँ। र त्यस्तो भिड भयो भने हाम्रो उद्देश्य भनेको 2020 भित्र अर्को रोप पनि राखेर धेरैभन्दा धेरै साहसिक पर्यटकहरूलाई चाहिँ मनोरञ्जन दिने चाहिँ हाम्रो उद्देश्य अझै पनि।
ल रोयलजी राम्रोसँग जानु होला, उहाँ पुगेर फोन गर्नु होला हामीलाई।
All the best.
Sir
गर्नुहोस्। आमै अहिले चाहिँ अलिअलि चाहिँ डराउनु हो क्या। अघि उहाँ मैया त डराएकी थिइनन्, मुइयो चाहिँ किन डरायो?
रोयल आचार्य अहिले
माथि माथि अझ माथि
खुट्टा माथि।
जस्तो गरे नि हुन्छ।
अलिक खुट्टा माथि।
अहिले मेरो पनि त्यस्तो क्लोजमा है, यहाँदेखिबाट ठ्याक्क।
तिनीहरूलाई बुढेसकालमा आएको, अब एक्लै आइयो, साथी लिएर आउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ। बुढेसकालमा कोही पनि डेटिङ जान पारेन, त्यसकारण एक्लै आइरहेको छु भन्ने मेरो भनाइ हो।
यो हो नि त तरिका।
बिस्तारै घरको आफन्तीलाई भन्नु खबर केही छ?
म अहिले नेपालको पहिलो पटक आएको सुपरम्यान जिप फ्लायरको लागि म तयार भइरहेको छु। मलाई हुन्छ अलि मलाई सुरक्षित साथ दुईजनाका लागि।
इन्सुरेन्स गर्नुभएकै छैन।
ओहो, अब डर लाग्नु।
होइन,
केदार सर, यो सेक्युरिटीको कुरा के छ? बिमा सीमा गर्ने होला, गर्नु भएको छ छैन, के छ?
यो राम्रो क्वेसन गर्नुभयो हजुरले। जस्तो यो बिमाको कुरा गर्नुहुन्छ भने नेपाल सरकारको एउटा परिधिभित्र जस्तो लास्ट रिसोर्ट, योभन्दा अगाडिको एक्टिभिटिज कोर्सहरू जसले गराउँछ, लास्ट रिसोर्ट, पोखराको बन्जी, पोखराको जिप लाइनको जति छ त्यही एउटा क्राइटेरियाभित्र बसेर हामीले पनि प्रति व्यक्ति 5 लाखसम्मको इन्सुरेन्स पनि गरेका छौँ। दुर्घटना बिमा।
जस्तो नि यहाँबाट जाने क्रममा अरू चेकअप के जस्तो कोही मान्छेको बिपी लो होला, हाई होला होइन, त्यसमा के गर्नुभयो? यहाँ चेकअप के गर्ने व्यवस्था छ?
हामीले यो चाहिँ सिद्धार्थ इन्सुरेन्सबाट गरेका छौँ र हजुरले सही भन्नुभयो, यो चाहिँ अब विस्तारको क्रममा छ। जस्तो अहिलेसम्म हामी दीर्घरोगीहरूलाई खासै खेलाएका छैनौँ र छिटोभन्दा छिटो हामीले यो जुन हाम्रो म्यानेजमेन्ट टोली र हामीले चाहिँ यहाँ जुन साधारण चेकअप जस्तो ब्लड प्रेसर चेकअपको त हामीले व्यवस्था गर्दैछौँ, वेट लिन्छौँ। वेटले पनि जस्तो हजुरको कहिलेकाहीँ विन्ड प्रेसरले तलमाथि हुन्छ, कोही स्पिड जान्छ, कोही चाहिँ स्लो हुन्छ, त्यसको लागि चाहिँ डबल पुली र सिङ्गल पुलीहरू र ह्यान्डल समातेर जाने या नर्मल जाने विभिन्न छन्। त्यसमा पनि हामीले छिट्टै नै हेल्थ चेकअप वेट लिएर पठाउँछौँ सर।
डर लग रहा है। माथि त ठिक छ नि?
यहीं पे डर लगता है, उसके बाद मजा आता है।
मजा आता है? ल ठिक छ।
Okay, 1 2 3 go, नीचे डाउन।
थोरै डरसँग मजा।
डर के आगे जीते। ए सुपरम्यान दाइ खै त अनि, ए दाइ छवि दाइ यस्तो खै त भाइको क्यामेरामा।
आराम आराम।
Ready ready, all the best. Hello, I am going to.
त्यहाँबाट झुन्डिने भन्ने।
उहाँ जति एडभेन्चर भए पनि उनीहरूले चाहिँ है के के
उहाँहरूले कति जिस्काइरहनु भएको छ मलाई, अब के गर्नु, डर पनि लागिरहेछ भने।
तपाईँ सुपरम्यान?
सुन्नु, यो स्टार्ट गर्ने हो।
अड्क्यो भने नि मलाई लिन आउनु होला नि त।
ठिक छ,
स्ट्रेट गर्नु।
डराउनु हुँदैन भने त के छैन।
यो हात यस्तो गर्ने हो।
डर लाग्छ
भनेको अनुहार हेर्दै डराउँछ भन्ने फिल गर्नु।
ओके, अमित होइन, अमित होइन,
कति छ थाहा छ?
म जिम गर्नु भएको छ।
अमित होइन, अमित। ओके, अमितजी र धीरेनजीले मलाई रेडी बनाइरहनु भएको एडभेन्चर।
ओके म्याम, अब रेडी हो?
सुपरम्यान
रेडी हो रे,
रेडी हो। सुपरम्यान जिप लाइन।
ऊपर से ऊपर।
हाई। तपाईँलाई
ओके, रेडी म्याम?
मलाई
छोड़ो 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 उनको, छोड़ो।
छोडिदिनु, केही पनि हुँदैन, छोडिदिनु, केही पनि हुँदैन।
साथ में लेके जाना का Okay, ready? Okay, 1 2 3 go.
कुन एज ग्रुपका मान्छेहरूले खेल्न मात्रै सक्छ त्यसमा के छ?
यसमा एज ग्रुपको कुरा गर्नुहुन्छ भने अहिले लगभग 60 इयर्स क्रसको साहसिक पर्यटकले पनि यहाँबाट लाभ लिनुभएको छ। जस्तो हाम्रो चाहिँ चन्द्रगिरी नगरपालिकाको एकजना टिम आउनु भएको थियो, उहाँ टिमले गर्नुभयो। यस्तै चाहिँ भन्नुहुन्छ भने उहाँहरूले पनि त्यहाँ नजिकै यही देखेर हाम्रै राय सुझाव लिएर चाहिँ उहाँहरूले पनि खोल्नु भएको छ र हामीले कसैले पनि यहाँ छेकेका छैनौँ कि हामीले मात्रै यो काम गर्दैछौँ भनेर। अन्त जाँदाखेरि जस्तो पोखरै जाँदाखेरि मेरो एक्सपर्ट चाहिँ भित्र छिर्न जाँदाखेरि उहाँलाई दिनु भएन कि यो तिमीलाई छिर्न दिँदैनौ, यो तिमीले टेक्निक चोरेर लान्छौ भनेर छिर्न दिएन। तर हामी सबैलाई welcome गर्छौँ। यो भनेको पर्यटकीय क्षेत्र र हाम्रो उद्देश्य हामी मात्रै पैसा कमाउँ भन्ने छैन। यसमा चाहिँ जस्तो धेरैभन्दा धेरै लागोस् नेपालमा र धेरैभन्दा धेरै पर्यटकले चाहिँ यो एडभेन्चर साहसिक खेलको चाहिँ मजा लिउन् भन्ने छ। यसमा चाहिँ हामी जो कोही आउनुहुन्छ भने सहर छ उहाँहरूलाई राम्रो बताएर पठाउँछौँ, तपाईँ पनि लगाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन भनेर।
हाम्रो तपाईँको इम्प्लोइमेन्ट लगभग तपाईँको 25-30 जना हाम्रो तपाईँको इम्प्लोइज हुनेछन्। हाम्रो तपाईँको यहाँ माथि तपाईँको जिपलाइनको लागि स्टाफहरू अनि तपाईँको रेस्टुरेन्टको स्टाफहरू लगभग हाम्रो तपाईँको 25-30 जना स्टाफहरू हुन्छन् हाम्रो।
Thank you. अब पर्सनली सोधौँ है।
हेर्छु त जुम गरेर आयो नयाँ छ
यहाँ से पकड़ो।
रिकर्ड भयो? खै
रिकॉर्ड अभी यहाँ पे नीचे करेंगे।
सिँढी पनि बनाइदिने हो कि क्या?
उनीहरूले मिलाउँछन् रे।
सिँढी पनि बनाइदिने।
रेकर्ड भयो भयो।
अब आपको क्या करना है, आपको पकड़ना है यहाँ।
अलिकति तपाईँहरू बाटोमा नबस्नु होला, सामान सामानहरू होइन गर्ने नै हो, मलाई थाहा छ त।
आप रखो कंधे के ठीक है, आप रखो यहाँ रखना, ठीक है।
सामान बाटोमा
आपको नीचे नहीं दबाना है, आपको ये नीचे नहीं दबाना है, आपको ये कस के नहीं पकड़ना है, एकदम सब लूज पकड़ना है।
त्यस्तो तलै
आपका जो पूरा वेट है सारा बॉडी हार्नेस पे है, ठीक है, इसलिए आप किसी को नीचे नहीं दबाओगे। आप ऐसा मत करना सर, गला दबा देना आपको। कैसे पकड़ना है आपको, ठीक है। आप रेडी हो?
ठीक है, रेडी।
ल ल, बेस्ट अफ लक।
शिव अङ्कल तल।
ए
आगे जाना है, पीछे नहीं आना है।
अच्छा, आउनु अरू अरू।
ओके, नीचे बैठिए आप।
झुन्डिनु दुईजना झुन्डिनु, झुन्डिनु न।
पुरै झुन्डिने।
तुर्लुङ्ग।
कसरी झुन्डिनु?
दुइटै खुट्टा
आउनु त ल।
ए खुट्टा एकदम सिधा माथि गरेर हो।
क्यामेरा यता त्यता
अलिकति यता आउनु तपाईँहरू।
फेरि घुमेर
त्यहाँ अब
ए ठिक लाग्यो।
बैक से रखो।
है तल भुइँमा छुन्छ है।
ओके, 1 2 3 गो।
ल ठिकै छ, अब फाइनली भयो होइन।
मान्छेहरूले कसरी कसरी गर्छन्, म लिङ्क सबै सेयर गरिदिन्छु। लन्च ठुलो होला त्यो 24वाला गएको।